नमस्ते सबैजनालाई मेरो च्यानलमा। हामीले फुटिङ आरसीसीमा फुटिङ पढ्दै थियौँ, जसमा हामीले पार्ट 1 सकाइसकेका छौँ, जसमा हामीले स्टेप 1 मा यी चारवटा कुराहरू, स्टेप 2, स्टेप 3, स्टेप 4 यहाँसम्म हामीले गरिसकेका थियौँ र पास्ट क्वेसनहरू पनि हामीले एनालाइसिस गरेका थियौँ। आज हामी चाहिँ त्यही क्वेसनलाई पार्ट 1 मा भएको क्वेसन हामीले सबै कम्प्लिट गरेको थिएनौँ, हामीले आधामा छोडेको थियौँ, लगभग लगभग 70% हामीले कभर गरेका थियौँ र आज चाहिँ हामी अब त्यसैको पार्ट 2 त्यस पछाडि चाहिँ हामी कन्टिन्यू गर्नेछौँ। यदि तपाईँले पार्ट 1 हेर्नुभएको छैन भने गएर हेर्नुहोला अनि मात्र पार्ट 2 मा आउनुहोला। आज चाहिँ हामी तिनवटा चेक, फुटिङमा हामीले तिनवटा चेक गर्नुपर्ने हुन्छ। पहिलो छ वान वे सेयर, अर्को टु वे सेयर, अर्को डेभलपमेन्ट लेन्थ चेक। सो हामीले यो तिनवटा चेक चाहिँ आज हामीले गर्नेछौँ। हामीले यहाँसम्म चाहिँ हामीले सबै सकाइसकेका छौँ। सो ढिलो नगरी भिडियोलाई सुरु गरौँ। ल, सो हामी अब हिजोकै क्वेसनलाई चाहिँ हामीले वान वे सेयर हामीले चेक गर्न गइरहेका छौँ कि त्यो क्वेसन चाहिँ वान वे सेयरमा चाहिँ सेफ छ कि छैन। मैले यहाँ चाहिँ स्टेप लेखेको छु। अब तपाईँले यो दुईवटा देखिसके पछाडि भिवाइवाई र भिएक्सएक्स देखिसके पछाडि चाहिँ तपाईँले अब यो क्यालकुलेट गर्न मजाले सक्नुहुन्छ, किनकि यही काम हामीले मोमेन्टमै गरिसकेका थियौँ यस्तै सिम्पल फर्मुलाबाट। यदि हामीले हिजोकै क्वेसनलाई हेर्ने हो भने चाहिँ हिजो चाहिँ हाम्रो कस्तो डाटाहरू आएको थियो भन्दाखेरि अब मैले सुरुमा चाहिँ भिवाइवाई निकाल्नुपर्छ अनि मैले भिएक्सएक्स निकाल्नुपर्छ। सो मैले चाहिँ अब भिवाइवाई निकाल्नको लागि चाहिँ ल मैले यहाँ चाहिँ भिवाइवाई निकालेँ। बिसिएस हामीलाई थाहा छ, हिजो हामीले बिसिएससम्म हामीले निकालिसकेका थियौँ, जुन हाम्रो 248.9 आएको थियो। बी भनेको हाम्रो विड्थ, हिजो चाहिँ हाम्रो 5 मिटर चाहिँ हाम्रो विड्थ थियो। अर्को भनेको एल बाई टू, एल भनेको हाम्रो 5 मिटर माइनस अपन टू अपन यो हाम्रो जुन सानो एल थियो त्यो चाहिँ हाम्रो कति थियो भन्दाखेरि 0.4 अपन 2 थियो। डेप्थ हामीले 1000 निकालेका थियौँ, तपाईँले याद होला। 1000 भनेको तपाईँको कति भयो भन्दाखेरि 1 भयो, किनकि हामीले सबैलाई केमा लेखेको छौँ, यो हाम्रो किलो न्युटन, हामीले यसलाई किलो न्युटन मिटरमा लेखेको छौँ। सो यो भ्यालु पनि मिटरमा, यो भ्यालु पनि हाम्रो मिटरमा हुन्छ। र हाम्रो इएक्स र इवाई चाहिँ अहिलेको लागि चाहिँ केही पनि थिएन भनेपछि इएक्स पनि हाम्रो 0 हुन्छ। र यतापट्टि हामीले भिएक्सएक्स निकाल्दाखेरि चाहिँ यो पनि 248.9, अनि हाम्रो त बी जति थियो हाम्रो एल पनि त्यति नै थियो, किनकि हाम्रो त एल र बी दुइटै चाहिँ कति थियो भन्दाखेरि 5 मिटर बाई 5 मिटर थियो। सो यति भइसके पछाडि यो पनि 5 अनि यो तपाईँको 5 बाई 2, तर यो भ्यालु चाहिँ हाम्रो कति हुन्छ 0.6 बाई 2 हुन्छ, किनकि हाम्रो सानो एल र सानो बीको भ्यालु त हाम्रो फरक थियो नि त, 0.4 मिटर र 0.6 मिटर थियो हाम्रो क्वेसनमा। सो यो भयो माइनस डेप्थ त यहाँ पनि 1 नै हुन्छ र इएक्स त इवाई त यहाँ पनि छैन। सो यो दुइटा गर्दाखेरि चाहिँ यो हाम्रो किलो न्युटन मिटरमा छ, त्यही भएर यो पनि मिटरमा छ, यो पनि मिटरमा छ। यो दुइटाबाट जुन भ्यालु ग्रेटर आउँछ त्यसलाई चाहिँ हामीले अब भियु मानेर चाहिँ हामीले एडप्ट गर्छौँ। भियु भनेको ग्रेटर अफ टू, यो दुइटाबाट जुन ग्रेटर छ। सो यसलाई चाहिँ तपाईँले क्यालकुलेट गर्नु माथिलाई चाहिँ यसलाई चाहिँ तपाईँले क्यालकुलेट गर्नुभयो भने यो चाहिँ हाम्रो 1866.75 किलो न्युटन आयो र यो चाहिँ हाम्रो कति आयो भन्दाखेरि चाहिँ 1742.3 किलो न्युटन। यो सबै किलो न्युटनमै आउँछ, किनकि यो भ्यालु हामीले किलो न्युटन मिटरमा लेखेका छौँ, यो पनि मिटरमा लेखेका छौँ। सियर फोर्स हो, सियर फोर्स भनेको त फोर्स हो, त्यो किलो न्युटनमै आउँछ र यो दुइटाभन्दा ग्रेटर चाहिँ यति छ भने पछाडि अब यो सबै कुरालाई बिर्सिने र हाम्रो भ्यू भनेको चाहिँ अब कति भयो भन्दाखेरि 1866.75 किलो न्युटन भयो। हामीले यहाँसम्म चाहिँ काम गरिसक्यौँ। सो ल यहाँसम्मको हाम्रो काम सक्यो। सो अब चाहिँ हामी यो टाउभी निकालौँ। सो टाउभी निकाल्नको लागि चाहिँ हामीले क्लज 40 हेर्नुपर्छ। क्लज 40 हामीले हिजो पनि हेरेका थियौँ। सो क्लज 40 चाहिँ मैले यहाँ लेखेँ, ल यहाँ राखेँ। अब हेर्नुहोस् त यहाँ क्लज 40मा चाहिँ तपाईँले ठ्याक्क यहाँ देख्न सक्नुहुन्छ होला, यहाँदेखि चाहिँ क्लज 40 सुरु भएको छ र क्लज 40मा चाहिँ यहाँ हेर्नुहोस् त टाउभी निकाल्ने फर्मुला भनेको VU upon BD, VU upon BD। So यहाँ चाहिँ हामीले अब भियु अपन बिडी निकाल्छौँ टाउभीको लागि। तपाईँले टाउसी निकाल्नु पऱ्यो भने ठ्याक्कै यसैको एक पेज पछाडि पल्टाउनु, यहाँ चाहिँ तपाईँको एउटा टेबल जस्तो आउँछ। यो टेबलबाट तपाईँले टाउसी निकाल्नु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् त टाउसी दिएको छ र त्यसको लागि तपाईँले यहाँ जुन छ यो 100 एएसटी अपन बिडी लेखेको छ, त्यसलाई तपाईँले ग्रेड अफ कङ्क्रिटसँग इन्टरपोलेसन गरेर चाहिँ तपाईँले निकाल्नु पर्ने हुन्छ। र अर्को टाउसीको लागि चाहिँ तपाईँले ठ्याक्क यहाँ दिएको छ, टाउसी तपाईँले धेरै दुःख गरेर निकालिराख्नु परेन। र अर्को भनेको चाहिँ हाम्रो लास्टमा चाहिँ अब लास्टमा के को कुरा आउँछ, के को कुरा चाहिँ हामी अहिले पछि गरौँला। सो पहिला चाहिँ हामीले टाउभी निकाल्नतिर जाउँ। सो कोडमा भएको फर्मुलामा चाहिँ के लेखेको छ भने tau V is equal to VU upon BD लेखेको छ कोडमा चाहिँ। सो हामीसँग भियुको भ्यालु त छ, अघि जुन दुईटामा जुन ग्रेटर भ्यालु थियो त्यो चाहिँ हाम्रो भियुको भ्यालु हो। सो यसलाई चाहिँ मैले के लेखेँ भन्दा 1886.75, यो चाहिँ हाम्रो किलो न्युटनमा थियो। र बी भनेको हेर्नुहोस् कोडमा त यहाँ सानो बी लेखेको हुन्छ, तर हामीले जहिले पनि सानो बी होइन, हामीले ठुलो बी युज गरेर आएको छौँ, किनभने हामी फुटिङको उ लेख्छौँ। यहाँ चाहिँ मैले यदि 5000 लेखेँ भने डेप्थ मैले 1000 लेखेँ, मेरो डेप्थ चाहिँ 1000 आएको थियो भने पछाडि यसलाई त मैले इन्टु 1000 गर्नु पऱ्यो नि त, किनभने यो त मलाई न्युटनमा चाहिन्छ, अनि यो चाहिँ मेरो केमा आउँछ भन्दाखेरि एमएममा आउँछ। सो न्युटन पर एमएम स्क्वायरमा आउँछ हाम्रो एन्सर। किनभने मैले किन यसलाई न्युटन पर एमएम स्क्वायरमा निकाल्ने त, किनभने अब जब हामीले टाउसी निकाल्छौँ त्यो टाउसी जुन हाम्रो कोडमा दिएको हुन्छ नि, सो त्यो टाउसी जुन हाम्रो कोडमा भ्यालुहरू दिएको हुन्छ त्यो सबै चाहिँ न्युटन पर एमएम स्क्वायरमा हुन्छ। त्यही भएर हामीले यसलाई चाहिँ न्युटन पर एमएम स्क्वायरमा निकाल्नुपर्छ ताकि हामीले यो तिनवटालाई चाहिँ पछि गएर कम्पेयर गर्न सजिलो होस्। सो यहाँबाट चाहिँ मेरो यो भ्यालु क्यालकुलेट भएर कति आउँछ भन्दाखेरि चाहिँ 0.47 न्युटन पर एमएम स्क्वायर भनेर आउँछ। सो यो 0.47 न्युटन पर एमएम स्क्वायर जुन हाम्रो आउँछ, अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब चाहिँ टाउसी निकाल्नुपर्ने हुन्छ। ल यो अहिलेको लागि चाहिँ मेरो टाउबी कति आएको छ भन्दाखेरि 0.47, मैले यहाँ साइडमा लेखिदिएँ, यो चाहिँ 47 है, यहाँ देखिरहेको छ होला हजुर, यो भनेको 47। सो अब हामीले टाउबी निकालिसक्यौँ, हेर्नुहोस् एकदम सजिलो छ। सो टाउबी निकालिसके पछाडि अब चाहिँ हामी टाउसी निकाल्नतिर जान्छौँ। ल टाउसीको लागि त्यही कोडमा भएको तपाईँले टेबल हेर्नुपर्ने हुन्छ। त्यो टेबलमा हामीलाई एउटा एएसटी अपन भिडी पर्सेन्टेज निकाल्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ हामीले बल्ल ग्रेडसँग चाहिँ इन्टरपोलेसन गर्नुपर्ने हुन्छ। सो ग्रेडसँग चाहिँ इन्टरपोलेसन गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, हामीले ग्रेडसँग इन्टरपोलेसन गर्नुपर्ने हुन्छ। सो यहाँ एएसटी अपन बिडी, एएसटी तपाईँको हिजो नोन छ, तपाईँले यदि थाहा छ भने हामीले एएसटी चाहिँ कति निकालेको थियौँ भन्दाखेरि चाहिँ एकछिन मलाई चेक गर्नुपर्छ, ठ्याक्कै याद छैन। ल एएसटी भनेको हाम्रो 12560 mm स्क्वायर आएको थियो। सो तपाईँले यहाँ चाहिँ एएसटीमा हाल्नुपर्ने हुन्छ अनि अपन बी, बी भनेको त हाम्रो अझै पनि 5000 भयो, डी भनेको हाम्रो अझै पनि 1000 भयो, सबै डाटा एमएममा छ। यो गर्दाखेरि चाहिँ तपाईँको यहाँबाट एउटा भ्यालु आउँछ र तपाईँको ग्रेड चाहिँ कति छ भन्दा अहिलेको लागि M20 छ। सो तपाईँले चाहिँ अब मानौँ यो 1.25 र 1को बिचमा मानौँ न 1.1 जति आइरहेको छ भने अब तपाईँले ठ्याक्क त्यो M20को बिचमा चाहिँ यो दुईवटा भ्यालु र यो दुईवटा भ्यालुको बिचमा तपाईँले इन्टरपोलेसन गर्नुपर्ने हुन्छ र त्यहाँबाट जुन यतापट्टिको जुन यो भ्यालु आउँछ त्यो भ्यालु भनेको मेरो के हो भन्दाखेरि टाउसीको भ्यालु हो। किनकि यो सबै हाम्रो अब हेर्नुहोस् त टाउसी भनेको न्युटन पर एमएम स्क्वायरमा छ, त्यही भएर हामीले टाउबी पनि न्युटन पर एमएम स्क्वायरमै निकालेको हो। र यति भइसके पछाडि चाहिँ जस्तै फर इक्जाम्पल अब अघिकै क्वेसनलाई मैले अहिले चाहिँ गर्दाखेरि चाहिँ कस्तो भयो त भन्दाखेरि यहाँ चाहिँ मानौँ मेरो एएसटी अपन बिडी पर्सेन्टेज है। ल एएसटी अपन बिडी पर्सेन्टेज चाहिँ मेरो कति आउँछ भन्दाखेरि पर्सेन्टेज भनेको 100 भयो, एएसटी भनेको मेरो 12560 छ, बी भनेको मेरो 5000 भयो अनि डी भनेको मेरो 5000 भयो, यो भनेको मेरो 0.25 आउँछ। यो 0.25 आइसके पछाडि चाहिँ ल यो 0.25 आइसके पछाडि अब चाहिँ मैले टाउसी भनेको चाहिँ कति हुन्छ भन्दाखेरि मेरो 0.36 न्युटन पर एमएम स्क्वायर हुन्छ, 0.36 न्युटन पर एमएम स्क्वायर हुन्छ। किनकि अब तपाईँले त्यहाँ हेर्नुभयो भने 0.25 को लागि चाहिँ 0.25 को लागि चाहिँ ठ्याक्क मेरो 0.36 भनेपछि मेरो कङ्क्रिट चाहिँ कति छ भन्दाखेरि मेरो कङ्क्रिट चाहिँ एम, एकछिन क्वेसनमा चाहिँ मेरो कङ्क्रिट चाहिँ कति छ त भन्दाखेरि जिरो कति छ भन्दाखेरि चाहिँ एकैछिन है, ल M20 रहेछ। सो अब चाहिँ तपाईँले चाहिँ 0.25 को लागि चाहिँ M20मा हेर्नुहोस् त ठ्याक्कै 0.36 छ M20मा चाहिँ। सो मेरो चाहिँ यो टाउसीको भ्यालु चाहिँ 0.36 भयो। सो यहाँसम्म चाहिँ मैले टाउसी पनि निकालिसकेँ 0.36। ल मैले यहाँ चाहिँ लेखिसकेँ टाउसी भनेको मेरो 0.36। अब चाहिँ मैले टाउ म्याक्स निकाल्नुपर्छ। टाउ म्याक्स निकाल्न त झनै सजिलो छ। कसरी निकाल्ने भन्दाखेरि यहाँ हेर्नुहोस्, सिधै मेरो के हुन्छ भन्दाखेरि M20को लागि त्यही टेबलको तल हुन्छ, M20को लागि सिधै मेरो 2.8 हुन्छ टाउसी सरी टाउ म्याक्सको भ्यालु, र यो पनि न्युटन पर एमएम स्क्वायरमा छ। सो मेरो टाउ म्याक्स चाहिँ सिधै कति भयो भन्दाखेरि यो कोडमा हेर्नुभयो भने तपाईँको चाहिँ 2.8 भयो। र अब चाहिँ मैले चेक के गर्नुपर्छ भन्दाखेरि अब यहाँ हेर्नुहोस् त, टाउ भीको भ्यालु छ मेरो 0.47, टाउ सीको भ्यालु छ मेरो 0.36 र टाउ म्याक्सको भ्यालु छ मेरो 2.8। टाउ म्याक्स is greatest, ठिक छ, टाउ म्याक्स ग्रेटेस्ट जुन कि जहिले पनि ग्रेटेस्ट नै आउँछ, किनकि तपाईँले त्यो टेबलमा हेर्नुहोस् यो टाउको भ्यालु जुन छ त्यो 2 र 3को बिचमा छ र यो सबै भनेको 0 पोइन्टको बिचमा छ। तर मैले चेक गर्नुपर्छ यो K times tau C must be greater than tau V। हेर्नुहोस् त, K times tau C, K times tau C must be greater than tau V। सुन्नुहोस् है, तपाईँले यो चाहिँ क्यालकुलेट गर्नुहोस्, यो चाहिँ 0.47 चाहिँ आउँदैन, यो मैले अर्को क्वेसनको गरेको छु, यो भनेको चाहिँ तपाईँको 0.31 आउँछ है, 0.31 आउँछ। बुकमा चाहिँ के गरेको छ भन्दाखेरि गाइडमा सुरुमा चाहिँ डेप्थ उसले 800 mm मानेको छ र त्यसको चाहिँ एन्सर मिल्दैन, ठ्याक्कै 0.47 आउँछ। त्यही भएर मैले तपाईँले सुरुमै डेप्थलाई चाहिँ 2 टाइम्स इन्क्रिज गर्नु भनेको थिएँ नि, अनि हाम्रो चाहिँ 1000 जति आएको थियो, त्यो 1000 जति राख्दाखेरि चाहिँ 0.31 आउँछ। यदि तपाईँले डेप्थलाई 2 टाइम्स इन्क्रिज नगरेर 1.5 टाइम्स मात्रै इन्क्रिज गर्नुभयो भने चाहिँ तपाईँको ठ्याक्कै यहाँ गएर चाहिँ फेल खान्छ क्या, अनि त्यसपछि तपाईँ फेरि गएर त्यो डेप्थलाई इन्क्रिज गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले सुरुमै चाहिँ डेप्थलाई चाहिँ 2 टाइम्स इन्क्रिज गरिदिनुहोस्। यो चाहिँ मैले आफ्नो एक्सपिरियन्सले भनेको हो। सो अब चाहिँ हामीलाई के को भ्यालु चाहियो। सो के को भ्यालुको लागि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि त्यही तपाईँसँग कोड हुन्छ, त्यही कोडमा तपाईँको के को भ्यालु चाहिँ लेखिदिएको हुन्छ। जस्तै के को भ्यालु चाहिँ तपाईँको ठ्याक्कै कहाँ हुन्छ भन्दाखेरि यो जुन क्लज 40 छ नि, यो क्लज 40मै ठ्याक्कै यहाँदेखि हाम्रो सुरु भएको थियो क्लज 40, यहाँबाट यहाँबाट सुरु भएको थियो, यहीँ माथि हेर्नुहोस् त के को भ्यालु। यदि डेप्थ हाम्रो 300 अर मोर छ भने चाहिँ के को भ्यालु 1 नै हुन्छ क्या। हाम्रो डेप्थ त 1000 छ, जुन कि लगभग लगभग हरेक केसमा 100% भनौँ न, सबैमा चाहिँ 1000 नै हुन्छ। सो हाम्रो के को भ्यालु 1, टाउसीको value 0.36, which is greater than tau V, that is 0.31। So हाम्रो वान वे सेयरको लागि चाहिँ यो चाहिँ ओके भयो। सो अब चाहिँ हामी टु वे सेयरतिर जाउँ। अब हामी चाहिँ टु वे सेयरमा चेक गरौँ। त्यसको लागि पनि फेरि सेम टु सेम लगभग हुन्छ। अब त्यसको लागि तपाईँले फेरि पनि गर्ने काम त्यही नै हो क्या। अघि पनि हामीले K times tau C must be greater than tau V निकालेको थियौँ र टाउ म्याक्स भनेको ग्रेटर हुनुपर्थ्यो सबैभन्दा, त्यो हामीले गरेका थियौँ। र यहाँ तपाईँले कोड पनि खासै हेर्नु पर्दैन। भियु निकाल्ने अघि तपाईँले भिवाइवाई भिएक्सएक्स गरेर ग्रेटरलाई चाहिँ भियु मान्नुभएको थियो। अब तपाईँले सिधै यो फर्मुला लगाउने, बिसिएस नोन छ, एलबी भनेको ठुलो एल ठुलो बी जुन 5000 5000 छ, तपाईँले 5 5 राख्दा पनि हुन्छ। L plus D B plus D, D भनेको डेप्थ तपाईँको 1000 mm, तपाईँले 1000लाई 1 राख्नुहोस्। एल र बी भनेको कलमको लेन्थ र कलमको विड्थ जुन तपाईँले क्वेसनमा 0.4 र 0.6 दिएको थियो। कहिलेकाहीँ के हुन्छ, यदि तपाईँलाई स्क्वायर कलम भनिदियो भने त लेन्थ र ब्रेथ त सेम हुन्छ नि त, त्यही भएर तपाईँले यसलाई चाहिँ कहिलेकाहीँ के दिन्छ, एल प्लस डी अनि एल प्लस डी गरेर एल प्लस डीको स्क्वायर पनि भनेको हुन्छ, कुरा एउटै हो। यसरी गर्दाखेरि तपाईँको भियु निस्किन्छ, भियु यहाँ राख्ने। अब यहाँ चाहिँ बिडी तपाईँले बी चाहिँ सिधै 5000 राख्न मिल्थ्यो पहिला, तर अब चाहिँ त्यस्तो गर्न मिलेन। बी नटको एउटा फर्मुला हुन्छ जुन यहाँ छ। यहाँ पनि तपाईँको यदि स्क्वायर कलम दिएको छ भने त अब लेन्थ र ब्रेथ एउटै हुन्छ। So L plus D plus L plus D गरेर 2 टाइम्स एल प्लस डी अनि 2 2 4 एल प्लस डी दिएको हुन्छ। त्यो चाहिँ तपाईँको के को लागि भन्दाखेरि चाहिँ तपाईँको यदि स्क्वायर कलम दिएको छ भने, तर फरक पर्दैन, तपाईँले ठ्याक्कै यही फर्मुला लेख्नुहोस्, 100% मिल्छ। र यति भइसके पछाडि तपाईँको चाहिँ टाउ भी निस्किहाल्छ। टाउ भी निस्किसके पछाडि अब तपाईँको टाउसीको लागि फेरि यो फर्मुला, अघि चाहिँ इन्टरपोलेसन गर्नु पर्थ्यो, अब चाहिँ गर्नु परेन। टाउ म्याक्स तपाईँले कोडबाटै निकाल्ने हो जुन सबभन्दा ग्रेटर हुनुपर्छ। अनि यो चाहिँ कन्डिसन चेक गर्ने चाहिँ के ड्यासको भ्यालु अघि चाहिँ के थियो भन्दाखेरि त्यो हामीले टेबल हेर्नु पर्थ्यो, यदि 150 अर मोर डेप्थ छ भने के को भ्यालु 1 हुन्थ्यो, तर यहाँ चाहिँ के ड्यासको भ्यालु चाहिँ 0.5 plus shorter side of the column upon longer side of the column, र यो सबै भ्यालु चाहिँ less than or equal to 1 हुनुपर्छ। सो हामीले अब यो क्वेसनलाई यसो गर्दाखेरि चाहिँ कस्तो देखियो भन्दाखेरि अब भियु निकाल्नु हामीले। ल भियु निकाल्नको लागि बिसिएस भनेको त मेरो अब अघि मैले बिसिएस निकालिसकेको थियौँ। तपाईँ हिजोदेखि यदि भिडियोमा हुनुहुन्छ भने चाहिँ, सरी तपाईँ फर्स्ट भिडियोदेखि यदि हुनुहुन्छ भने तपाईँले चाहिँ एकदमै इजिली यो कुराहरू चाहिँ गर्न सक्नुहुन्छ, किनकि बिसिएसको युज हामीले धेरैचोटि गरिसकेका छौँ। सो बिसिएस भनेको हाम्रो चाहिँ 248 पोइन्ट कति आएको थियो भन्दाखेरि 248.9 आएको थियो इन्टु अब लेन्थ भनेको तपाईँको यो एल इन्टु बी भनेको तपाईँको 5 इन्टु 5 भयो, माइनस सानो लेन्थ भनेको तपाईँको 0.4 इन्टु यो भनेको 1 भयो, अनि त्यसपछि फेरि 0.6 इन्टु 1 भयो। यति गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ सरी हाम्रो एन्सर चाहिँ कति आउँछ भन्दाखेरि अब 5400को हाराहारीमा कति आउँछ, यो तपाईँको किलोन्युटनमा भयो। यसबाट तपाईँले ठ्याक्कै यो भ्यालुलाई चाहिँ टाउबीमा राख्नुहोस्। अब टाउबीमा राखिसके पछाडि चाहिँ यो हाम्रो 5400 जति किलोन्युटन आयो। अब यो पनि तपाईँले त न्युटन पर एमएम स्क्वायरमा राख्नुपर्ने हुन्छ नि त, किनकि यो सबै भ्यालु न्युटन पर एमएम स्क्वायरमा छ। So into 10 to the power 3 चाहिँ गर्नै पऱ्यो न्युटनमा आउनको लागि। अनि अब बिनटको लागि फेरि तपाईँले सबै भ्यालु हाल्नु, सबै नोन छ, 2 नोन छ, लेन्थ भनेको सानो लेन्थ 0.4, ठुलो सरी सानो विड्थ 0.6, डी भनेको तपाईँको 1 1 भइहाल्यो, इन्टु डी भनेको फेरि तपाईँको 1 भइहाल्यो। त सबै भ्यालु राख्नुहोस्, तपाईँको यहाँबाट चाहिँ टाउबी क्यालकुलेट भएर आउँछ। त्यो भ्यालु चाहिँ तपाईँको कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ 0.67 लेखेको छ, ल 0.67 आयो, ठिक छ। अब यति भइसके पछाडि तपाईँले अब टाउसी निकाल्नुपर्ने हुन्छ। टाउसी निकाल्न त झन् सजिलो भयो। कसरी सजिलो भयो भन्दा अब इन्टरपोलेसन पनि गर्नु परेन, सिधै 0.25 भने एफसीको भनेको तपाईँको कम्प्रेस के अरे strength of grade of concrete हो, यो भनेको तपाईँको 20 दिएको छ, M20 हो नि त हाम्रो। सो यति भइसके पछाडि चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि यसको भ्यालु चाहिँ 1.12 हुन्छ। सो अब तपाईँले टाउ म्याक्स भनेको त सबैभन्दा म्याक्सिमम हुनुपर्छ, त्यो त अघि त 2.8 जति थियो सबै न्युटन पर एमएम स्क्वायरमा, त्यो त हाम्रो सबैभन्दा म्याक्सिमम नै छ, यो ठिक छ। र अब चाहिँ हामीले चेक गर्नुपर्ने भनेको चाहिँ टाउसी यो के टाइम्स के ड्यास टाइम्स यति चाहिँ हामीले यो कन्डिसन चाहिँ चेक गर्नुपर्ने भयो। त्यसको लागि के ड्यासको भ्यालु कति हो भन्दा 0.5 plus shorter side of the column, 0.5 plus shorter side of the column भनेको चाहिँ हाम्रो 0.4, लङ्गर साइड 0.6। यो गर्दाखेरि चाहिँ हाम्रो कति आयो भन्दाखेरि चाहिँ 0.4 र 0.6 गरेर यो भ्यालु चाहिँ 1.17 आयो। तर यो सबै भ्यालु चाहिँ must be less than or equal to 1 हुनुपर्छ। सो यो त must be less than equal to 1, so यसलाई चाहिँ हामीले अब 1 मान्नुपर्ने भयो। सो हाम्रो के ड्यास टाइम्स टाउसी कति आयो भन्दाखेरि के ड्यासको भ्यालु 1 आयो, टाउसीको भ्यालु हामीले अघि निकालेका थियौँ, टाउसीको भ्यालु 1.12 आयो। सो यो भनेको हाम्रो 1.12 नै भयो। र टाउ भीको भ्यालु त हामीले अघि निकालिसकेका थियौँ, टाउ भीको भ्यालु चाहिँ हाम्रो कति भयो भन्दाखेरि टु वे सेयरको लागि 0.67, टाउ भी लेस छ टाउसी के टाइम्स टाउसी भन्दा। सो हाम्रो यो टु वे सेयरमा पनि हाम्रो के भयो भन्दाखेरि ओके भयो। सो अब हामी चाहिँ थर्ड चेक डेभलपमेन्ट लेन्थतिर जान्छौँ। ल सो हाम्रो यो डेभलपमेन्ट लेन्थ चेकको लागि चाहिँ हाम्रो यो एउटा एलडी अभाइलेबल निकाल्नुपर्छ, एलडी रिक्वायर्ड निकाल्नुपर्छ र एलडी रिक्वायर्ड जुन छ त्यो पक्कै पनि लेस देन एलडी अभाइलेबल हुनुपर्छ। सो अब यसको लागि चाहिँ हामीले एलडी अभाइलेबलको लागि ठुलो लेन्थ हामीलाई थाहा छ, सानो सानो लेन्थ पनि हामीले थाहा छ। यो चाहिँ हामीले लेन्थतिरबाट मात्रै गर्दा हुन्छ, त्यही भएर मैले यहाँ चाहिँ इवाई नलेखे पनि हुन्छ है, लेन्थतिरबाट मात्रै गर्दा पनि हुन्छ।
सो यस्तो हो भने चाहिँ अब एल भनेको तपाईँले अब यहाँ हेर्नुहोस् है, यो इएक्सको भ्यालु जुन छ नि, अब यो मानौ तपाईँको कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँको अब अघि चाहिँ तपाईँले जुन त्यो मोमेन्ट अपन लोड गरेर जुन तपाईँले निकाल्नु भएको थियो मोमेन्ट अपन लोड गरेर, त्यो चाहिँ मानौ तपाईँको मोमेन्ट चाहिँ 100 अब मानौ किलो न्युटन मिटरमा छ र लोड भनेको तपाईँको मानौ 50 अनि यो तपाईँको किलो न्युटनमा छ। सो यो काट्दाखेरि त तपाईँको यो त केमा आउँछ भन्दा मिटरमा आउँछ नि त, 2 मिटर। सो यो तपाईँले कहिलेकाहीँ चाहिँ मानौ 2000 एमएममा पनि निकाल्नुपर्ने हुन्छ। यो चाहिँ मैले यतिकै ऱ्यान्डम डाटा लिएको है, यो तपाईँको 2 मिटर नै आउँछ भन्ने चाहिँ होइन। अब तपाईँले हेरी हेरी चाहिँ यदि तपाईँले लेन्थ 5000 एमएम हाल्नुभयो भने इएक्स पनि तपाईँले एमएममा हाल्नुपर्ने हुन्छ र यदि तपाईँले यहाँ चाहिँ 5 मिटर हाल्नुभयो भने यो पनि तपाईँले इएक्स चाहिँ मिटरमा हाल्नुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँले आफै ध्यान दिनुहोस्। अब हामीले पहिला एलडी अभाइलेबल निकाल्न सकिहालिन्छ। कभर भनेको तपाईँले जुन त्यो अघि चाहिँ डेप्थ जुन तपाईँले 1000 एमएम निकाल्नु भएको थियो अनि तपाईँले त्यसमा 50 एमएमको चाहिँ ठुलो डेप्थ भनेको तपाईँले अब 50 एमएम तपाईँले कभर हाल्नु भएको थियो, त्यो 50 एमएम चाहिँ यहाँ हालिदिने हो। यो डाटा तपाईँसँग छ, यो डाटा तपाईँसँग छ, यो डाटा तपाईँसँग छ। यो सबै गरिसक्दाखेरि चाहिँ तपाईँको यो डेभलपमेन्ट लेन्थको एउटा भ्यालु आउँछ। त्यो भ्यालु भनेको अब मानौ कति आयो भन्दाखेरि अब मानौ 1000 आयो है, 1000। अब यो चाहिँ एमएममै आउँछ डेभलपमेन्ट लेन्थ, तपाईँले एमएममा निकाल्नु हो भने एमएममा आउँछ, मिटरमा निकाल्नु हो भने मिटरमा आउँछ। सो यो भयो हाम्रो एलडी अभाइलेबल। सो अब चाहिँ हाम्रो एलडी रिक्वायर्ड, एलडी रिक्वायर्डको लागि चाहिँ हेर्नुपर्ने हुन्छ, किनकि यहाँ चाहिँ अलि नयाँ नयाँ टर्म्सहरू छ। फाइ छ, सिग्मा एस छ, त्यसपछि 4 छ अनि टाउ बिडी छ। फाइ अघि चाहिँ तपाईँले के गर्नुभएको थियो भन्दाखेरि कति अब एमएमको रड हाल्ने त तल, त्यो चाहिँ तपाईँले अब 20 अर 25 हाल्दा चाहिँ पुग्छ। मैले चाहिँ 25 हालिदिएँ। अब यहाँ हेर्नुहोस् सिग्मा एस, सिग्मा एसको भ्यालु जुन छ त्यो तपाईँको चाहिँ एउटा सानो फेरि पनि एउटा फर्मुला युज गर्नुपर्ने हुन्छ, 0.87 एफवाई। एफवाई भनेको हाम्रो 415 भयो, ठिक छ। यो पनि एमएममा छ, यो 415 भनेपछि यो पक्कै पनि न्युटन एमएम स्क्वायरमा छ। 4 तपाईँले केही गर्नु परेन, 4को ठाउँमा 4 नै हालिदिने। र टाउ बिडी, अब टाउ बिडीको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ टाउ बिडीको लागि चाहिँ तपाईँले फेरि पनि एउटा कोड हेर्नुपर्ने हुन्छ जुन तपाईँको 26.2 मा चाहिँ एउटा टेबल दिएको हुन्छ टाउ बिडीको लागि चाहिँ। सो म चाहिँ अब सिधै 26.2 पल्टाउनु पर्ने हुन्छ। सो यो चाहिँ मेरो 40 तिर छ भने पछाडि 26, ल यहाँ चाहिँ 26 पोइन्ट, मैले कति भने भन्दाखेरि 26.2, 26.2, ल 26.2, 26.2, ल यहाँ छ हजुर, ल यहाँ छ है 26.2। हाम्रो M20 हो नि, M20 को लागि यहाँ 1.2 लेखिरहेको छ, तर तल के लेखेको छ भन्दाखेरि this value shall be increase. हेर्नु नि यहाँ टाउ बिडी लेखेको छ है तल, टाउ बिडी त्यसको भ्यालु हो नि त। This value shall be increase by 60%। So यो चाहिँ हामीले 60%ले बढाउनु पर्ने हुन्छ। अहिलेको लागि चाहिँ हाम्रो M20 को लागि 1.2 छ। सो 1.2 को तपाईँले 60% इन्क्रिज गर्ने, 1.2 प्लस 60% अफ 1.2, यति गर्दा मानौ तपाईँको एन्सर चाहिँ 2.24 आयो। सो अब तपाईँले टाउ बिडीको ठाउँमा 2.24 हाल्ने र त्यो गरिसके पछाडि तपाईँको चाहिँ एउटा सानो क्यालकुलेसनमा एउटा एन्सर आउँछ। त्यो एन्सर मानौ मेरो कति आयो भन्दाखेरि 988 आयो। सो 988 मेरो LD required which is less than LD available. अघि चाहिँ मानौ मेरो 1000 आएको थियो भनेपछि मेरो डिजाइन चाहिँ यो पनि के छ, ओके छ। सो यो चाहिँ तपाईँको के भयो भन्दाखेरि कम्प्लिट 14 मार्क्स तपाईँले चाहिँ यति गरेर चाहिँ तपाईँले चाहिँ ल्याउन सक्नुहुन्छ यो हाम्रो केबाट भन्दाखेरि फुटिङबाट। अब हाम्रो फुटिङमा पनि यो त हामीले सबै स्क्वायर फुटिङ डिजाइन गरेका थियौँ, क्वेसनले तोकेन, तर कहिलेकाहीँ क्वेसनले तोकिदिन्छ रेक्ट्याङ्गुलर फुटिङ। 95% कुरा सेम हुन्छ, 5% कुरा मात्रै हामीले एड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कसरी हो त्यो चाहिँ हामीले अब नेक्स्ट भिडियोमा हामी गर्नेछौँ। सो तपाईँले चाहिँ अब भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामी यस्तै अब अझै पनि आरसिसीको भिडियोहरू पोस्ट गर्नेछौँ। सो साथीहरू कोही पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि सेयर गर्नुहोला। र यसको हामीले चाहिँ पिडिएफ बनाएर यो जति पनि हामीले डिजाइन स्टेप गऱ्यौँ त्यो सबैको हामीले पिडिएफ बनाएर र ध्यान दिनुपर्ने कुरा के के हो र त्यसको युनिटहरू चाहिँ कहाँ कहाँ हामीले ध्यान दिनुपर्ने हुन्छ त्यो सबै हामीले चाहिँ यसको डिस्क्रिप्सन बक्समा चाहिँ हामीले पिडिएफ राखिदिनेछौँ। सो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। धन्यवाद।